नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु भएसँगै पार्टीभित्र नेतृत्व, कार्यदिशा र सांगठनिक रणनीतिमाथि गहिरो बहस सुरु भएको छ। महाधिवेशन स्थलमा भेटिएका अधिकांश नेता तथा कार्यकर्ताले वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने बेला अहिले आइ नसकेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
नेकपा एमाले यतिबेला राजनीतिक रूपमा निर्णायक मानिएको 11औं महाधिवेशनको बन्द सत्रमा प्रवेश गरेको छ। आइतबारदेखि सुरु भएको बन्द सत्रले पार्टीको आगामी कार्यदिशा, नेतृत्व संरचना र सांगठनिक रणनीतिबारे गहिरो बहसको ढोका खोलेको छ। देशकै ठूलो कम्युनिस्ट शक्तिका रूपमा रहेको एमालेका लागि यो महाधिवेशनलाई धेरैले राजनीतिक महाकुम्भको संज्ञा दिएका छन्। महाधिवेशन स्थलमा भेटिएका नेता तथा कार्यकर्ताहरूको प्रतिक्रिया सुन्दा एउटा साझा धारणा बलियो देखिन्छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने बेला अहिले आइ नसकेको। उनीहरूका अनुसार पछिल्लो राजनीतिक उतार चढाव र कम्युनिस्ट आन्दोलनमाथि परेको दबावका बीच पार्टीलाई एकताबद्ध राख्न ओलीकै नेतृत्व अहिले पनि अपरिहार्य देखिएको छ।
देशका माटोलाई माया नगर्ने मान्छेहरू नेकपा एमालेका नेता हुन सक्दैनन् भन्ने प्रष्ट मान्यता छ। त्यसकारण म के ठान्छु भने म नेकपा एमालेको यही मुद्दा खास गरी भदौ 23 र 24 गतेपछि 24 गते जुन ढङ्गको जेनजी आन्दोलनको नाममा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकमा आगो लगाउने काम भयो र विदेशीको एजेन्डा खास गरी कमरेड केपी शर्मा ओली र नेपालको राष्ट्रिय स्वाभिमानको आन्दोलन विरुद्ध जुन ढङ्गको चक्रव्यूह रचियो त्यो चक्रव्यूह तोडेर अगाडि जाने गरी नेकपा एमालेको महाधिवेशन अगाडि बढ्नुपर्छ भन्ने प्रष्ट मिसन लिएर हिँडेको मान्छे हो म। त्यसकारण म कुन पदमा हुने भन्दा पनि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष सर्वसम्मत निर्वाचित गरेर नेकपा एमालेको एकताबद्ध भावनात्मक रूपमा एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ भनेर मिसन चलाएर हिँडेको मान्छे हो। त्यसकारण मैले कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित गरेर उहाँका नेतृत्वमा वरिपरि कमरेड ईश्वर पोखरेलहरू पनि रहने गरी पार्टीलाई भावनात्मक रूपमा एक बनाएर जानुपर्छ भन्ने मेरो अभियान हो।
अहिले तपाईँ केपी ओलीको विकल्प छैन। केपी ओलीलाई तपाईँको अध्यक्ष मानेर अरू सबैलाई मिलाएर लाने कुरोमा छलफल भइरहेको छ। हामी सबैजनाको चाहना पनि त्यही छ। भाद्र 23 र 24 गते जुन खालको एउटा मोमेन्ट देख्यो, त्यो मोमेन्ट भनेको चाहिँ केपी ओली परास्त गर्ने, को सट्टामा अर्को ल्याउने भन्ने होइन, होइन। यो उहाँहरूको मोमेन्टलाई पनि तपाईँको के छ भने सकारात्मक कुराहरूलाई नेकपा एमाले आत्मसात गर्ने भनेका छौँ। नेतृत्व परिवर्तनको कुराहरू जहाँसम्म के हुन्छ भने नेकपा एमालेको हकमा चाहिँ अहिले नेकपा एमाले जुन स्ट्यान्डमा छ, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा छवि बनाउने कुरोमा होस्, त्यो चाहिँ तपाईँको नेकपा एमालेको अध्यक्ष केपी ओलीकै नेतृत्वमा भएको छ।
कार्यकर्ताहरू भन्छन्, पार्टीभित्र नेतृत्व परिवर्तन स्वाभाविक प्रक्रिया हो, तर समय र परिस्थितिले त्यसको निर्णय गर्छ। अहिले एमाले संगठन सुदृढीकरण, जनाधार विस्तार र आगामी निर्वाचनको तयारीमा ध्यान दिनुपर्छ। धेरै प्रतिनिधिहरूले ओलीको नेतृत्वमा पार्टीले कठिन समय पार गरेको, विभाजनको घाउ निको पार्दै पुनः एक ढिक्का हुने प्रयास भइरहेको उल्लेख गरेका छन्। सुनसरीको इटहरीबाट महाधिवेशन प्रतिनिधिका रूपमा महाधिवेशनमा भाग लिन पुग्नुभएका 38 वर्षीय केशव रिमाल।
केपी ओली चाइनासँग लिप्त होइन, केपी ओलीले चाइना र इन्डिया आरोप त जे पनि भन्न पाइयो, तर केपी ओलीले चाइना र इन्डियाको ब्यालेन्स मिलाउन खोज्नुभयो।
आरोप त थियो नि।
विगतका प्रधानमन्त्रीहरूले इन्डिया परस्त भारत परस्त भएर चाहिँ अगाडि बढ्नुहुन्थ्यो, तर केपी ओलीले तलतिर र मासतिरको देब्रे र दाहिने हात दुइटैलाई बराबर पारेर बिचमा ल्याइयो भने चाहिँ फोर्सको ब्यालेन्स हुन्छ र नेपाल चाहिँ ब्यालेन्समा रहन सक्छ भन्ने हिसाबले उहाँ अगाडि बढ्नुभयो। एउटा कुरा। अर्को कुरा के हो भने हामी एउटा मुलुक परस्त भएको कारणले नेपालीले धेरै दुःख पायौँ। त्यसको उदाहरण नाकाबन्दीको सामना हामीले गर्नु पर्यो। जब केपी शर्मा ओलीले पारवन सम्झौता गर्नुभयो, पारवन सम्झौता गरिसकेपछि चाहिँ भारतले अब जीवनमा कहिले पनि नाकाबन्दी गर्न नसक्ने कन्डिसनमा यो देश पुग्यो। त्यही कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा, नेसनालिटीको सवालमा केपी शर्मा ओली जतिको चाहिँ युग पुरुष र सपुत अहिलेसम्म चाहिँ हामीले प्राप्त गरेका थिएनौँ। यो हाम्रो एमालेका लागि मात्रै होइन, नेपालीको भाग्यको कुरा हो।
राजनीतिक विश्लेषकहरूका अनुसार एमाले भित्र अहिले मुख्य चिन्ता नेतृत्व परिवर्तन भन्दा पनि पार्टीको विश्वसनीयता, सरकार र प्रतिपक्षमा खेलेको भूमिकाबाट जनतामा गएको सन्देश र आगामी दिनमा कम्युनिस्ट आन्दोलनलाई कसरी पुनर्जीवित गर्ने भन्ने हो। यही कारणले पनि ओलीको विकल्पबारेको बहस महाधिवेशनमा खासै निर्णायक मुद्दा बनेको देखिँदैन। समग्रमा 11औं महाधिवेशन एमालेका लागि केवल नेतृत्व चयनको प्रक्रिया मात्रै होइन, भविष्यको बाटो तय गर्ने महत्त्वपूर्ण मोड बनेको छ। वर्तमान नेतृत्वप्रति देखिएको भरोसाले पार्टीभित्र स्थायित्वको सन्देश दिएको छ भने दीर्घकालीन रूपमा नेतृत्व विकास र वैचारिक स्पष्टताका प्रश्नहरू अझै खुल्ला छन्। बन्द सत्रका छलफल र निर्णयहरूले एमालेको आगामी राजनीतिक यात्रालाई कुन दिशामा लैजान्छ त्यो भने महाधिवेशन सकिएसँगै स्पष्ट हुँदै जानेछ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।